प्रचण्डजी तपाईँ नजानुस् अहिले विदेश भ्रमण, राष्ट्रपतिको चुनाव नभएसम्म कतै नजानु, हतार नगर्नुहोस्। अमेरिकाको धम्कीले अहिले यहाँ राष्ट्रपति पदमा पनि भूकम्प आइरहेको छ, उसको उहाँ सवारी हुने पनि भूकम्प आइरहेको छ। भारतको सेना ल्याएर भए पनि नेपालको राजा हटाउँ भन्ने मान्छेलाई राष्ट्रपति बनाएर हुन्छ? शेरबहादुर देउवा पनि राष्ट्रपति हुने चान्स छ। हो, राष्ट्रपतिमा शेरबहादुर देउवाको प्रबल भएर गएको हो। अनि त्यसो भएपछि त डेन्जर गेम छ। अमेरिकाले हिर्काएको चाबु, अमेरिकाको डरले नबोलाएको यो कुरा बुझ्नुहोस्। राजेन्द्र लिङ्देनले के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई ठग भन्दैछन्। हेर्नुहोस्, यहाँ 2+1 को रणनीति अनुसार राष्ट्रपति बन्न पनि तयार छन्।
भनिदिए।
अब माधव कुमार नेपालीमाथि सँग दुईवटा अफर छ, प्रधानमन्त्री पदमा बन्दुक हान्न खोजेको हुन् केपी ओली भन्दैछु म चाहिँ। 10वटा सिट छैन, पावर सेयरिङको कुरा गरेर हुन्छ।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जे राष्ट्रपतिका सवाललाई, राजनीतिक सवाललाई लिएर जुन खालको खिचडी पाकिराखेको छ, यो खिचडी खान सकिने र पचाउन सकिने खालको छ? के देख्नुहुन्छ, कस्तो खालको खिचडी पाक्दैछ? किन यस्तो खालको खिचडी जो बाहिर अपाच्य जस्तो पनि भइराखेको छ, बताइदिनुहोस् त, कसरी हेर्नु भएको छ?
कहिलेकाहीँ के हुन्छ, नेपालीहरूले बनाएको अर्ग्यानिक खिचडी भएको त राम्रै हुन्थ्यो त्यो खिचडी, तर यहाँ त बास्ना कहिलेकाहीँ भारतले, कहिलेकाहीँ अमेरिकाले, कहिलेकाहीँ चाइनाले हालिदिने बास्ना तर गम उनीहरू झन् खुसी भएको छ, त्यो गम गम हुन्छ उनीहरूलाई। त्यो जुन हलीहरू छन् नि, राष्ट्रियतादेखि मतलब नभएको, देश भाँडमा जाओस्, मेरो पद बचोस्, पद पाएँ भने ठुलो हुन्छ भन्ने भावना भएका मान्छेलाई त यो अहिलेको जुन चलखेल छ, घरि हेर्नुहोस् त, एकपल्ट बाबुराम भट्टराईको नाउँ आएको थियो, माधव कुमार नेपालको नाउँ आइरहेछ, चारजना एसडी मुनले चारजनाको नाउँ दिइरहेको छन्। हेर्नुहोस् त, ऊ मै हुँ त्यसको अन्नदाता यस्तो गरेर दिइरहेको छु उसले। उतातिर आएर राजदूत हेर्नुहोस् त, चाइनिज राजदूतले भेट रातारात भेट सुरु गरेको छ, अमेरिकनहरू ठुल्ठुला पदको मान्छे आएको आएछन्। यो के हो? नाटक होइन त यो। यही नाटकमा जस्तो सुकै खिचडी पायो भने अब मेड इन चाइना भन्ने कि मेड इन अमेरिका भन्ने कि मेड इन भारत भन्ने, अब त्यो कुनै मेड इन नै हुन्छ। यो नेपालको मेड इन त कुन छ अब देखुन त, अहिले भएका मान्छेहरूमा नेपाल मेड इन नेपाल भन्ने पो चाहियो त हामीलाई त। मेड इन नेपाल नभएसम्म यो खिचडी जस्तोसुकै पकायो भने त्यसमा मसला त बाहिरकै हुन्छ। अब बाहिरको मसला भएको मान्छेहरूलाई यहाँको राष्ट्रवादी प्योर मान्छेहरूले के भन्छन् त, जो आए पनि, जुन जोगी आए पनि कानै चिरेको, यो राष्ट्रपति कुरै गरेर छोड्नु, त्यही आउँछन् जसलाई विदेशीलाई चाहना गरेका छन् भन्ने स्थिति पनि आउँछ।
डाक्टर साहब, त्यसो स्थिति आउँछ भन्ने कुरा गर्दा नि कम्पोजिसन कसको हो, कसले के मिसायो, कुन कम्पोजिसनबाट प्रोडक्ट तयार भयो, चाइनिज कम्पोजिसन हो कि अमेरिकन कम्पोजिसन हो कि इन्डियन कम्पोजिसन हो कि भन्ने कम्पोजिसनको पाटो एउटा रह्यो। यसको मुख्य र मेटेरियल कसको हो भन्ने कुरा, अहिले जुन पात्रको नाम उठिरहेछ यसको र मेटेरियल कसको हो बताइदिनुहोस् त।
हो तपाईँ त जसरी H2O मिलेर पानी बन्छ भन्छ नि मान्छे, भन्छ नि, भने जस्तै अब के के मिलेर राष्ट्रपति बन्छ त भन्दाखेरि यहाँ 2+1 को रणनीति अनुसार राष्ट्रपति बन्न पनि तयार छन्।
पानी बन्छ भने जस्तै
अथवा 2+1 भनेको के नै चाइना र भारत मिलेर नेपालमा राष्ट्रपति बनाउन पनि सक्छन्, अथवा होइन यहाँ भारत र अमेरिकाको मिसकट भएको एकजना व्यक्तिलाई पनि राष्ट्रपति बनाउन सकिन्छ, त्यो फर्मुलाले पनि हुन्छ राष्ट्रपति। अर्को के छ भनेदेखि होइन अलिकति सनक भयो भने केपी ओलीलाई, केपी ओलीले के भन्छ, बट बरु मै हुन्छु अथवा मोहन ठाकुरलाई बनाउँछु अथवा तेस्रो राजा ज्ञानेन्द्रलाई नै ल्याएर राखिदिन्छु म बरु, किनभने रविन्द्र मिश्रले भनेकै छन् राष्ट्र प्रमुख बनाउनु भनेर, औ रविन्द्र मिश्र त आऊ भनेर बोलाएर म चाहिँ तिम्रो राजालाई तिमीले भनिहाल ल राप्रपा हामी राष्ट्रसित मिलेर राजालाई उठाउन त भनिदिए भने एउटा अर्को कोर्स सुरु हुन्छ। त्यसले गर्दा तीन एङ्गल मैले जुन कुरा गरेँ त्यो तिनवटा एङ्गलमध्ये कुनै एउटा एङ्गलको नै हुने हो यसपालि त भने जुन घुमाएर पनि राष्ट्रपति भन्थ्यो। मैले के पछिल्लो चरणमा आज भएको प्रगति अनुसार के छ भने पुरानो गठबन्धनलाई बिउताउने भनेका छन्, तर पुरानो गठबन्धनभित्र पनि अर्को छासमिस गर्न खोजेका छन्। जस्तै पुरानो गठबन्धन अन्तिममा रहेको भनेको त लोसपा हो नि त, अथवा तपाईँ लोसपा पनि भन्थ्यो, हामी त्यसलाई के भन्छौँ भने यो मोहन ठाकुरको पार्टी हो नि त। त्यतिखेर अन्तिममा त जसपा अथवा उपेन्द्र यादवको पार्टी त एमालेसँग मिल्न गएको थियो नि गठबन्धनमा, तर त्यो नआएको त यहाँ सँगै नपुग्ने भयो। लोसपा हुँदाखेरि 138 नपुग्ने भयो। त्यसो भए जसपा नै ल्याएर जसपाको हेर्नुहोस्, जसपालाई उपराष्ट्रपति दिने शर्तमा पाँच दलीय गठन हुँदैछ। त्यसमा फेरि के छ प्याकेजभित्र हेर्नुभयो भने लास्टको चुनावी सरकारमा एक वर्षलाई भए पनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने भन्ने छ। अब माधव कुमार नेपालीमाथि सँग दुईवटा अफर छ, एउटा 4 वर्ष पछाडि गएर प्रधानमन्त्री हुने हो कि एक वर्षको लागि, अथवा अहिले क्यास नगदमा केपी ओलीले भनेअनुसार राष्ट्रपति उठ्ने हो। दुईवटा अफर छ उनले। अब उनले के गर्लान् त भन्ने कुरा आउँछ। मैले त के भन्दैछु नि, यो माधव कुमार नेपाल राष्ट्रपति हुन सक्दैनन्, उसलाई बनाउन चाहेको होइन, उसको काँधमा चढेर अर्कालाई बन्न प्रधानमन्त्री पदमा बन्दुक हान्न खोजेको हुन् केपी ओली भन्दैछु म चाहिँ। किन उसलाई राष्ट्रपतिमा उठाइदिइसकेपछि उठाउनुभन्दा अगाडि त्यो एकीकृत समाजवादी हाम्रो एमालेमा मिसियोस्, हाम्रो पार्टी नम्बर 1 होस् देशभरिको पार्टी मध्येमा, त्यसपछि धारा 76को 3 अन्तर्गत गएर ढ्याप्पसँग यो सरकारलाई गएपछि झारेर म नै प्रधानमन्त्री बन्न पाउने केपी ओलीको चाहना। केपी ओलीको चाहना के भने आहा बिचरा माधव कुमार नेपाल यिनलाई राष्ट्रपति बनाउनु पायो भन्नुहुन्थ्यो भन्नुभन्दा पनि यिनलाई राष्ट्रपतिभित्र लगेर उठाउन पाएदेखि त्यो पार्टी हाम्रोमा पाएदेखि हामी एक नम्बरमा गएर म प्रधानमन्त्री हुन्छु भन्ने चाहना उनको हो। यो म प्रधानमन्त्री हुन्छु भन्ने उनको चाहनाले गर्दा नै वास्तवमा तपाईँले हेर्नुभयो भने के छ भनेदेखि माधव कुमार नेपाललाई उनले पासो थापेको हुन्। अब त्यो पासोमा पर्छै पर्छ। हाम्रो गाउँघरमा पहिले एकजना दाइ हुन्थ्यो, जङ्गलमा खरायो मार्ने पासो थाप्नुहुन्थ्यो, दुम्सी मार्ने पासो थाप्नुहुन्थ्यो होइन, त्यो जङ्गलमा ठ्याक्क बनाएको हुन्थ्यो। त्यस्तै एउटा पासो केपी ओलीले बनाएका छन्। त्यो पासोमा परौँ कि नपरौँ, परौँ कि नपरौँ भन्ने दुधारमा माधव कुमार नेपाल छन् अहिलेसम्म, आजसम्म छन् है फेरि तपाईँले हेर्नुभयो भने। तर उसलाई के गरेछ भने मलाई जान त थिएन त्यसमा, अझै पनि उसले भन्दैछ मलाई नै राष्ट्रपति देऊ नि तिमीहरूको तर्फबाट पनि भन्दैछ। फेरि पाँच दलीय गठबन्धनले मलाई नै राष्ट्रपति दिनुपर्छ माग उनको छ। फेरि हामी यही ग्रुपमा बस्छौँ, पावर सेयरिङको कुरा गरिरहेका छन्, 10वटा सिट छैन, पावर सेयरिङको कुरा गरेर हुन्छ भन्ने मेरो तर्क है।
पावर सेयरिङको कुरा गरिरहेछन् उनी,
मैले फेरि के भन्छु भने जसले भन्छ अमेरिका र उत्तर कोरियाको वार्ता मैले गराइदिएँ भनेर, उत्तर कोरियाको राजदूतले दुई दुई पटक मदन भण्डारीले यस्तो हुँदैछ भनेर घटना सुन्दा पनि मदन भण्डारीलाई नसुनाउने व्यक्तिलाई अर्को तपाईँले दुई ठाउँमा सांसद हारेको मान्छेलाई प्रधानमन्त्री कसले बनाइदियो त? भारतले बनाइदियो। अनि माधव कुमार नेपाल भनेपछि दिमागमा टक्क भारत आउने अवस्था भएको मान्छेलाई अब पनि फेरि तपाईँले राष्ट्रपति बनाउनु भने के होला? किनभने जसले माधव कुमार नेपालले के भने थाहा छ, त्यो जमानामा मदन भण्डारी हुँदैखेरि एउटा बैठकमा भनेका रहेछन्, तपाईँले राधाकृष्ण मैनालीले तपाईँहरूकै मिडिया किताबमै छ भन्नु त, किताबै लेख्नु भने सेना, भारतको सेना ल्याएर भए पनि नेपालको राजा हटाउँ भन्ने मान्छेलाई राष्ट्रपति बनाएर हुन्छ?
उहाँको किताबमै छ, राधाकृष्ण मैनालीजीले किताबमै लेख्नु भएको छ।
राष्ट्रियताको मामलामा त उनको त एक रति पनि उनको आश ऊ छैन। त्यसो गर्दाखेरि मैले के देख्छु भने काङ्ग्रेसलाई अनुरोध छ, माओवादीलाई पनि अनुरोध छ, युज गर्नुहोस् उसलाई, तर उसलाई टुप्पामा चाहिँ नचढाउनुहोस् माधव कुमार नेपाललाई। त्यो टुप्पामा चढाउने काम तपाईँ
होइन, त्यो तपाईँको एउटा कुरा भयो कि, तर यो राष्ट्रपति बनाउने कुरामा उनकै बढी चर्चा छ अहिले। ओलीजीले माधवजी र सुभाष नेम्बाङकै नाम प्रचण्डलाई टिपाउनु भयो, तर प्रचण्डजीको चाहना चाहिँ शेरबहादुरजीलाई राष्ट्रपति बनाउने छ भन्ने कुरा अहिले नयाँ इस्यु, अहिले नयाँ विषय अहिले आइसकिरहेछ डाक्टर साहब।
हो।
सञ्चार माध्यममा नयाँ कुरा आज दिनभरि हेर्ने हो भने शेरबहादुर देउवा राष्ट्रपति भइसके सञ्चार माध्यम हेर्ने हो भने।
त्यो तपाईँलाई म बताइदिन्छु, सुन्नुहोस्।
अब यो बताइदिनुहोस् त, यो किन यसरी रातारात यस्तो भयो?
मैले तपाईँसँग एक दुई हप्ता अगाडि पनि कुराकानी गर्दाखेरि शेरबहादुर देउवा पनि राष्ट्रपति हुने चान्स छ मैले भनेकै थिएँ। यो यसको तपाईँलाई कारण के भन्दा उनले प्रचण्डजीले हिजो के भन्यो भनेदेखि तपाईँले उसलाई हाम्रो नेपाली काङ्ग्रेसको उपाध्यक्षसँग के खबर पठायो भने कि त कृष्ण सिटौला कि त शेरबहादुर देउवा मलाई मात्रै हामी दुईवटा मात्रै एउटा तपाईँहरू तयार गर्नुहोस् हामी दिन्छौँ, अरूलाई दिँदैन भनेपछि त्यहाँ के भनेदेखि त्यहाँनिर रामचन्द्र पौडेलले पनि गोपी क्याच भए, त्यहाँनिर तपाईँले जनजातिबाट दिउँ भन्दा गोपालमान श्रेष्ठ मैले भनिरहेको थिएँ ती पनि हराए। भनेपछि अब बाँकी रह्यो दुईजना मध्ये देखेपछि के भन्यो अब काङ्ग्रेसलाई? हेर्नुहोस् है, काङ्ग्रेसभित्रको बहुमत त शेरबहादुर देउवाले चाहलान् जानुहोस् न त कृष्ण सिटौला चाहिँ तपाईँ नै राष्ट्रपति हुनुहोस् भनेर, तर डाक्टर शेखर कोइराला हेर्नुहोस् है, गगन थापा, विश्व प्रकाश, रामचन्द्र पौडेल यी चारजनाले के भन्छ थाहा छ? शेरबहादुर देउवालाई राष्ट्रपतिमा नथन्काएसम्म हामी कहिले राजनीति गर्ने त अब यहाँनिर भनेर शेखर कोइराला चाहिएको छ, उनी गयो भने म संसद दलको नेता हुला। रामचन्द्र पौडेललाई विश्वप्रकाशले भनिसके शेरबहादुर देउवालाई राष्ट्रपति तपाईँ संसद दलको नेता भनेर, अनि त्यो रामचन्द्र पौडेल म संसद दलको नेता भने के ठेकान भरे केपी ओलीले सनक्क सन्केर अविश्वास प्रस्ताव ल्यायो भने विश्वास नदियो भने उसलाई धारा 76 3 अनुसार त मै पो हुन्छु प्रधानमन्त्री भन्ने उसलाई फेरि छ, त्यता पनि आश छ नि त। शेखर कोइराला होला संसद दलको नेता मै हुन्छु, अब काङ्ग्रेसको भविष्यमा छिटो महाधिवेशन विशेष महाधिवेशन गराएर मै सभापति हुन्छु भन्ने उहाँलाई पनि होला। यी सबै कुराले हेर्दाखेरि काङ्ग्रेसको अहिले इतर पक्ष देउवालाई नै राष्ट्रपति बनिएदेखि हुन्थ्यो भन्ने पक्षमा उनीहरू गइसक्यो, उनीहरूको षड्यन्त्र त्यही छ अथवा तिनीहरूको अनुरोध नै त्यही छ। अनि मैले पनि के भने भनेदेखि मैले यसलाई एउटा शब्द भने ब्रह्मास्त्र प्रयोग गर्नु भनेको किनभने कृष्ण सिटौला उठ्नु भनेको हार्छन् जित्छन् थाहा छैन। हेर्नुहोस्, कृष्ण सिटौलालाई भारतको संस्थापन पक्षले हराइदिनु पनि सक्छ, त्यो पनि विचार गर्नुहोस्। रामवरण यादवले जसरी जिताइदिएको थियो नि, कृष्ण सिटौला यताबाट उठ्यो उताबाट मोहन ठाकुर उठ्दियो भने एमालेबाट हेर्नुहोस् फेरि मोहन ठाकुरले जितिदिन्छ। राहत रह्यो अग्राख बोलायो, गोप्य मतदान त हुन्छ होइन भनौँ न। त्यसले गर्दाखेरि उपेन्द्र यादवको पार्टीको जुन छ नि सिट, त्यो सिट पनि मोहन ठाकुरलाई उठाइदियो भने एमाले के हुन्छ हालत? त्यहाँको भोट त यताउता गइहाल्छ, बाँडिन्छ नि त, यता गठबन्धन बस्यो भने ए उतै जाउँ भन्ने हुन्छ। अनेक उपाय हुन्छ। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि नेपालको राजनीतिमा
र मेटेरियल चाहिँ भारतकै हो भन्ने तपाईँको,
भारतकै हो, तर शेरबहादुर देउपा भयो भने संस्थापन पक्षले पनि के भन्छ भने देउ भन्छ। मलाई के शेरबहादुर देउपा उठ्यो भने त नि ठ्याक्कै अस्तिको घटना दोहोरिन्छ क्या। प्रचण्डलाई प्रधानमन्त्रीमा काङ्ग्रेसले पनि विश्वास मत दियो नि त, त्यस्तै शेरबहादुर देउपा नै राष्ट्रपति उठ्यो भने एमाले पनि के भन्छ भने चल भाइ हामी पनि अब त्यही नाटक गरौँ न, उसले गरे जस्तै ठ्याक्कै दोहोऱ्याएर हामी पनि भोट हामी निर्विरोध छोडिदिन्छौँ, भोट हाम्रो पनि शेरबहादुर देउपालाई नै छ भनेर। तर यो किन दिएको भोट भन्दा उसले फेरि भन्न थाल्छन् हामी पनि अब दुईवटा मिलेर यो सरकार ढालेर अर्को सरकार बनाउने हो भन्न थाल्छन् पर्छ के केपी ओलीले भन्न सक्छन्। त्यसो भएपछि के छ भने मैले देखेको शेरबहादुर देउपामा निर्विरोध हुने चान्स बढी हुन्छ राष्ट्रपतिमा। त्यही भएर शेरबहादुर देउपा उपयुक्त हो कृष्ण सिटौला भन्दा।
भारत अमेरिकाको हो भन्ने कुरा अब ओपनली आयो बाहिर समग्रमा। अब यो एउटा यो राष्ट्रपतिको सन्दर्भमा शेरबहादुर देउवाकै सम्भावना चाहिँ प्रबल बनेर गएको हो डाक्टर साहब अहिले।
हो, राष्ट्रपतिमा शेरबहादुर देउपाको प्रबल भएर गएको हो। किनभनेदेखि तर कृष्ण सिटौला पनि छन् त्यहाँनिर होइन, तर त्यो ऊ चाहिँ जित्छ नि जित्छ ग्यारेन्टी बनाएकोले
भनेपछि यहाँ चाइनिज मेटेरियल या चाइनिज कम्पोजिसनले काम गरेन अहिले।
होइन, काम गरेको। हेर्नुहोस्, चाइनिज कम्पोजिसनले प्रधानमन्त्रीको काम गरेको थियो, तर यो के भने 2+1 को रणनीतिमा गरेको जुन जाल बिछाएको छ नि भारतले मिलाएको, यो कुरा अब अमेरिकाले थाहा पाइदियो भने त झन् मलाई नेगेटिभ लान्छ भने अमेरिकालाई थुमथुमाउनको लागि अहिले अमेरिकाको कुरा मानिदिएको जस्तो मात्रै गरेको छ। 2+1 को रणनीतिको अन्तिम बिन्दु के हो थाहा तपाईँलाई मैले भनेको छु
भनेपछि 2+1 अन्तर्गतको चमत्कार हुन पनि सक्छ भन्ने हो तपाईँको कुरा।
हो। त 2+1 को चमत्कारलाई यो राष्ट्रपति पदमा 2+1 को चमत्कार नगरौँ भन्दैछ उनीहरूले, किन त गऱ्यो भने फेरि अमेरिकाले थाहा पाउँछ हाम्रो चालबान, अनि हामीले अमेरिकाले हामीले गरेको होइन भने पार्नु पर्ने उसलाई बिस्तारै बिस्तारै गरेको नि।
13 गते
2+1 को रणनीति के हो भनेदेखि नेपाल भारत लगे पनि लैजाओस्, तर ताइवान चाहिँ चाइना लगे लैजाओस् भन्ने रणनीति हो नि 2+1 को लास्ट बिन्दु त्यो हो क्या। अनि त्यसो भएपछि त डेन्जर गेम छ। अनि एसियाबाटै कमजोर बनाउनु खोज्दैछ अमेरिकालाई भनेदेखि त अमेरिकाले त पुरा तपाईँले हेरेको थियो अमेरिकाले के छ भने अब यसपालि चाहिँ हाम्रो भएन भने दुर्घटना भनेपछि उसले के बल्ल लगाएको छ।
नरन्देखिको बल्लाउँ भन्ने उसको योजना हो।
त्यही भएर नरेन्द्रको बल लगाउन कसलाई लगाउने भन्दा कि त उसले केपी ओलीलाई बनाउनु पर्यो राष्ट्रपति, कि त उसले शेरबहादुर देउवालाई बनाउनु पर्यो राष्ट्रपति।
शेरबहादुरलाई बनाउनु पर्यो। डाक्टर साहबले प्रष्ट ढङ्गले यो विषय राखिदिनु भयो। अर्को विषय अलिकति रोचक देखियो डाक्टर साहब नेपाली राजनीतिमा। नेपालका प्रधानमन्त्रीहरूको पदभार ग्रहण गरेकै भोलिपल्ट भ्रमणको ग्यारेन्टी चाहिँ भारतबाट हुने गर्थ्यो। पहिलो भ्रमण चाहिँ भारतबाट मुहूर्त गर्ने नेपालको अहिलेसम्मको परम्परा चलन थियो। विनय मोहन कोत्रा नेपाल भ्रमणमा आउँदै गर्दा उनी प्रचण्डलाई निम्तो दिन आउँदैछन् भन्ने प्रचार गरिएको थियो। यहाँ व्यापक प्रचार माओवादी वृत्तबाट गरियो, तर भइदिएन त्यस्तो। प्रचण्डजीको भ्रमण त खाडी मुलुकबाट पहिलो भ्रमण हुने भन्ने चर्चा अहिले आइराखेको छ। यसका पछाडि केले काम गरेको हो, खाडीमा के हुँदैछ, यो बताइदिनुहोस्।
खाडी भयो भने गोलखाडी हुन्छ नि, नेपालमा खाडीमा गयो भने गोलखाडी हुन्छ भन्ने छ नि त शब्द तपाईँलाई मिलाइदिएको। किनभने तपाईँलाई भनौँ यो के हो भनेदेखि यो प्रधानमन्त्री हुनुभन्दा अगाडि जब गएको थिए नि भारत प्रचण्ड, लास्टमा मोदीसँग भेट तुएको थियो, भेट गर्न पाएको थिएन, थाहा छ नि त्यो घटना सम्झिनुहोस्। त्यसले गर्दाखेरि अब भारतले उसलाई प्रधानमन्त्री बनाउन चाहेको होइन, 2+1 को रणनीति बनाएको थियो, तर भारतको चोइसमा उनी होइनन्। भारतले उनलाई बोलाएर लग्ने बित्तिकै के हुन्थ्यो भने 2+1 लगाएछन् यिनीहरूले भनेर रिसाउँथ्यो को अमेरिका, खबरदार त्यसलाई लैजा। अमेरिकाले हिर्काएको चाबु, ए तिमीहरू 2+1 अन्तर्गत रहेर अब तिमीहरूले हामीलाई अमेरिकनलाई नेपालमा नजानिदिनु खोजेको होइन, तिमीहरूलाई देखाइदिउँ भनेर भारतलाई तर्साएपछि होइन होइन म बोलाउँदिनँ नि यसलाई पहिलोपटक सभा भनेर अमेरिकाको डरले नबोलाएको यो कुरा बुझ्नुहोस्। अब अमेरिकाले भनेको मान्छे राष्ट्रपति बनाइदिएपछि अनि अब ल बोलाउनु पनि बोला भनिदिएपछि नि बल्ल फेरि जान थाल्छ। यो त 2+1 को लाई तुरन्त एक्सनमा रियाक्सन गर्यो अमेरिकाले, अनि भूकम्प आयो त्यो भित्र उसमा, अनि राष्ट्रपति उसले भनेको फेभरमा हुने भएपछि अनि बल्ल उसलाई त्यहाँनिर जाने पाटो, नत्र खबरदार तिमीहरू 2+1 गर्न खोजेको, तिमीहरूले पहिलोपल्टको उसलाई भ्रमण गराउने बित्तिकै प्रचण्डलाई म बुझ्छु त्यो 2+1 हो भनेर, तिमीहरूको के हो कि होइन ल भन्नु भने होइन होइन कहाँ हो र भने थरथर काप्यो भारत।
भनेपछि अमेरिकाको धम्कीले भारतले निमन्त्रणा नदिएको हो प्रचण्डलाई।
हो नदिएको। राष्ट्रपति पहिले लिएर हेर टेस्ट गर, होइन भने यो 2+1 गयो चाइनिजको खोमा हुन्छ, त्यसले गर्दा त्यो भएको उसलाई नदिएको हो भनेपछि भारतले पनि चाइनाले पनि के अरे चाइनाले विश्वास गरेको रहेछ, तर भारत र चिनले त पुरा के अरे अमेरिकाले विश्वास गरेको रहेनछ भन्ने देखियो।
गयो।
अमेरिकाको धम्कीले अहिले यहाँ राष्ट्रपति पदमा पनि भूकम्प आइरहेको छ, उसको उहाँ सवारी हुने पनि भूकम्प आइरहेको छ। हेर्नुहोस्, अब हेर्नुहोस्,
यो खाडीमा चाहिँ के गर्न जाने हुन् पुष्पकमल दाहाल प्रचण्ड?
त्यही त अब एउटा कार्यक्रम छ, कार्यक्रम मान्छे बनाइदिन्छ नि कहिलेकाहीँ। अस्ति नै एकपल्ट सभामुखको अग्नि सापटलाई कुनै कहाँ लाने भनेर यहाँनिर एब्सेन्ट बनाउनु पर्ने भएको थियो उसलाई, यहाँनिर ऊ एब्सेन्ट भएको अर्को भएकोलाई पास गर्नु खोज्दाखेरि एउटा कुन कार्यक्रममा जानुपर्ने उनीहरूको पहिले लास्टमा गयो त्यो थाहा पाइसकेपछि ए यसलाई नाटक पो गरेर नत्र जाने टिकट सिकट काटेर भोलि सवारी भन्दै थिएँ, भित्रको रणनीति बुझेपछि ला हामी उता गएको बेला यतातिर पास गरिदिने रहेछ, अथवा उता गएको उहीँ पक्रेर थुनिदिन्थ्यो लु जा भनेर भने। भनेपछि मैले त के सुझाव दिएको भने प्रचण्डजी तपाईँ नजानुहोस् अहिले विदेश भ्रमण, राष्ट्रपतिको चुनाव नभएसम्म कतै नजानुहोस्, हतार नगर्नुहोस्।
किन तपाईँले त्यो भन्नु परेको कारण? जाँदा के हुन्छ?
एकपल्ट अस्ट्रेलिया जाँदा रोक जान डराउनु भएको होइन,
यसमा डराउनु पर्ने त्यस्तो खण्ड छ र?
छ नि खण्डहरू, किन हुँदैन?
बताइदिनुहोस् त डाक्टर साहब, के छ हुनसक्छ, के के हुनसक्छ?
त्यो जुन ठाउँ जाँदै हुनुहुन्छ त्यो अमेरिकन समर्थक मुलुक हो कि विरोधी मुलुक, त्यो पहिले विचार गर्नुपर्छ। अमेरिकन समर्थक मुलुक हो भने नजानुहोस् भनेको मेरो अनुरोध हो। अब मलाई त थाहा छैन है कुन ठाउँ जाने के, भित्र त अब राष्ट्रपतिको आफ्नो आफ्नो च्यानल, प्रधानमन्त्री के प्रचण्डजीको आफ्नै पनि छ नि च्यानलहरू धेरै होइन। त्यसमा उहाँले मेरो थर्ड सेन्सले के भन्छ भने यदि त्यो मुलुक जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो अमेरिकाको पिछलग्गु हो कि होइन, त्यो देश पिछलग्गु हो भने चाहिँ नजानुहोस्, होइन चाइनाको ग्राफमा छ, रसियाको ग्राफमा छ भने जानुहोस्। अब त्यो चाहिँ मैले विश्लेषण गर्ने कुरा हो नि, त्यो नेपाल सरकारलाई थाहा होला, झन् प्रधानमन्त्री पटक पटक भइसके, प्रचण्ड स्वयंलाई थाहा होला।
डाक्टर साहब, यो एउटा पाटो हो, तपाईँले एउटा कोणबाट यसलाई शक्ति केन्द्रको भूमिकाको कोणबाट तपाईँले यो विषयलाई हेर्न खोज्नुभयो, स्वाभाविक पनि हो। प्रचण्ड प्रधानमन्त्री नागरिक सर्वसाधारण भएको भए एउटा कुरा होला, अब देशको प्रधानमन्त्रीको कुराले स्वतः पावर सेन्टरका सवालहरूलाई पनि बोक्नुपर्ने हुनाले डाक्टर साहबको कुरा यो संवेदनशील नै होला, यो विश्लेषण एउटा पाटो छँदैछ। तर प्रचण्ड त जिद्दी मानिस हुन्, प्रचण्ड उनलाई लागेको गर्ने र प्रचण्ड अहिलेसम्म जोखिम उठाउने नेताको रूपमा, जोखिम उठाउने नेताको
तपाईँले फेरि तपाईँले यहीँ रोके जिद्दी हुने भए म प्रचण्ड पथ लागू गरिहाल्थेँ नि, किन संसदीय व्यवस्था आउँथे?
अनि जोखिम उठाउने नेतामा उनी पर्छन्।
कसरी जोखिम भइरहेछ? संसदीय व्यवस्थामा गएर सेलेन्डर गरे, 12 बुँदे सम्झना इन्डियाको उसमा भारत शरणमा गए,
सबै सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र सबै ल्याइयो, प्राप्ति भयो, पुरै क्रान्ति सम्पन्न भयो भनिराखेका छन् उनी।
उनले त्यो ल्याएकै होइन, उनले त त्यो ल्याएकै होइन नि, त्यो त भारतलाई चाहिएको कुरा ल्याएको मात्रै हो नि। त्यहाँ दरबार हत्याकाण्ड गराउनु कि प्रचण्डले गराएको त होइन नि त, आँटिलो भयो त आफै गराउँथ्यो नि भिडेर, माओवादीले पुरा 4 लाख मान्छे ल्याउँथ्यो, घेरेर गरिहाल्थ्यो नि। गर्ने बेला किन विदेशी आउनु पऱ्यो, आफू चुप लगाएर किन बस्नु पऱ्यो, डाक्टर बाबुराम भट्टराईलाई किन लेख लेख्न लाउनु पऱ्यो कान्तिपुरमा, होइन? यी सबै कुरा हेर्न तपाईँ विचार गर्नुभयो भने ऊ चाहिँ हिम्मतिलो मान्छे होइन कि भारतको हली भएरै काम गरेको भने बुझ्नु पर्छ तपाईँले।
डाक्टर साहब ठिकै छ, अब उहाँको विगत आन्दोलन हेर्दा बा त्यसो हो कि व्याख्या त्यसरी हुने गरेको हुनाले मैले डाक्टर साहबलाई यो जिज्ञासा राखेको।
कसरी हुन्छ तपाईँले यसो विचार गर्नु न। ए बाबुराम भट्टराईलाई कि यहाँ हामी सार्वजनिक नत्र तँलाई अहिले म सेना पठाइदिन्छु भनेको लुरुक्क बाबुराम भट्टराईलाई दिएर कृष्णबहादुर महरा इन्डिया घुम्न गएको भने सबै नेतासँग फोटो आएको, मैले तपाईँले त हेर्नु भएन होला। इन्डियाको टप 6 जना नेताहरूसँग बसेर बाबुराम भट्टराई त्यहाँको नेता र कृष्णबहादुर महरा बसेर फोटो खिचाउनु पनि त्यसले त्यसो होइन। अहिलेको त फेसबुक जमाना छ होइन, त्यो फोटो खिचाउनु हामीले केही गरेको छैन बाबुराम भट्टराईलाई, यो सही सलामत छ लगेर देखाउनु मतलब के को फुइँ आएको छन् यहाँ सुरुङ युद्ध गर्छु भने भारतसँग। लिपुलेक लिम्पियाधुराको बारेमा सैनिक परिचालन गर्ने, त्यसको लागि 2 लाख सेना भर्ना गर्नुपर्ने छ भनेर भन्नु त भोलिन्टियर खट्ने मान्छे भन्नु सरकारले निर्णय गरोस् न। अहिले त्यहाँ मार्च पास गर्नको लागि हामीलाई सेना आवश्यकता परेकोले भोलिन्टियर रूपमा गर्न इच्छुक को को हुन्छ, 2 लाख मान्छे तयार हुन्छ यहाँ युवाहरू। त्यसको लागि विदेशबाट सहयोग चाहियो भने 50 लाख मान्छेले पैसा पठाएर अरबौँ पैसा जम्मा हुन्छ यहाँनिर। त त्यो गर्छ नि त उसले, म कहिले जान पाउँछु हजुर भनेर परराष्ट्र सचिवलाई मलाई कहिले जाने डेट मिलाइदिनुहुन्छ भारत जाने, म पहिले मेरो भ्रमण पहिले भारतै हुन्छ भनेर भाषण गरे होइन पहिले सुरुमा।
प्रचण्डले भारतको भ्रमणको विषयलाई लिएर तनाव दिएर टाउको दुखाइ भयो, निन्द्रा लाग्न छोडो भन्छन् अरे सचिवहरू भन्ने सुनिन्छ बाहिर। अब सचिवले मिलाइदिने पनि होइन बिचरा, अब कुटनैतिक सवाल पनि होला। ठिकै छ डाक्टर साहब, यो एउटा पाटो हो प्रचण्डको। प्रचण्ड एउटा रिस्क मोल्न सक्ने नेता भन्ने बाहिर प्रचार भएको हुनाले तपाईँ कसरी बुझ्नुहुन्छ भन्ने मैले यो जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ।
पछिल्लो समय जस्ता खालका परिदृश्यहरू तयार भएका छन्, प्रचण्डको भ्रमण जसरी भारतमा हुन सकिरहेको छैन, प्रचण्ड जुन भूमिकाबाट जसलाई राष्ट्रपति बनाउन चाहनु भएको छ, गठबन्धनको भविष्य जसरी अन्यल भएको छ र केपी ओलीले एकदम बलियो पासो थापिराख्नु भएको छ, यी समग्र राजनीतिका परिदृश्यलाई तपाईँले हेरिसक्नु भएको छ र यसैमा केन्द्रित रहेर हामी कुराकानी पनि गरिराखेका छौँ। यो कुरा सुनिराखेका नागरिकहरूले कुरो कसरी बुझ्नुपर्छ बताइदिनुहोस् त जाँदा जाँदै।
अब यसो सबभन्दा ठुलो के हो भने नागरिकहरूले ठुलो भरोसा, आशा, इच्छा प्रचण्डसँग नराख्नुहोस्। प्रचण्डसँग मात्रै होइन, अहिलेको पहिलो पुस्ताका नेताहरू कोहीसँग नराख्नुहोस् है, म भन्छु, सत्य भनिदिन्छु। रवि लामिछानेसँग राख्नुहोस्, सीके राउतसँग राख्नुहोस्, रेशम चौधरीको पार्टीसँग राख्नुहोस्, किनभने त्यो क्षेत्रीय रूपमा केही गर्दैछ। अथवा तपाईँले के गर्नु पर्यो भनेदेखि अलिकति केही गर्छौँ भनेर आएको नयाँ पुस्ताहरूसँग राख्नुहोस्। गगन थापासँग पनि राखे भयो, विश्वप्रकाशसँग राखे भयो, अथवा युवा पुस्ताहरूसँग राख्नुहोस् होइन। रामकुमारी झाँक्रीलाई त हराइहाल्नुभयो, के गर्नुभयो तपाईँ, त्यस्तै छ। तर के भने अब त्यो के सम्पादन गर्ने हुन्छ कि चिठी के अरे समाचार हुन्छ नि सम्पादन गर्ने भने यसो अलि यताउता गरेर सम्पादन गरेर हाल्ने एउटा हुन्छ, एउटा चाहिँ रिराइटिङ गर्ने, पुनर्लेखन गर्नुपर्ने हुन्छ नि। नेपालको राजनीतिमा पनि पुनर्लेखनै गर्नुपर्ने छ, त्यो संविधानमा पनि गर्नुपर्ने छ र नेताहरूमा पनि गर्नुपर्ने छ क्या। यो नेताहरू पनि हटाउनुपर्छ, एकपटक नेताहरूलाई सिप गरेर हटाइदिएपछि त त्यो हटाउने एउटा मात्रै उपाय छ, राजनीतिक सिद्धान्तसँग हटाउन सक्नुहुन्न। भ्रष्टाचारको खाता खोल्नुहोस्, भ्रष्टाचारी भन्ने प्रमाणित गर्दै जेलमा कोच्दै गरिदिनु भयो भने, अथवा विप्लवले गरे जस्तो अथवा अर्को कुनै पार्टीले गरे जस्तो भ्रष्टाचारीलाई तह लाउँछु भनेपछि कोही भ्रष्टाचारी गाउँबाट भागेर सहरमा आएर बसेका थिए पहिले माओवादीको बेलामा, अब कोही भ्रष्टाचारी देश छोडेर बाहिर गएका थिए, यहाँका
कोही भ्रष्टाचारी त्यतै लागेर थप फेरि भ्रष्टाचार गरे,
त्यति लागेर भ्रष्टाचार पनि थप्यो होइन मान्छेहरू, यस्तो हुन्छ। यसो भएपछि के यहाँका भ्रष्टाचारीहरूलाई साम दाम दण्डभेद जे प्रयोग गरेर भयो भने भ्रष्टाचार तह लाउनु, एउटा जेल हाल्ने, अर्को आफै भ्रष्टाचारी म चाहिँ अब सकिनँ भनेर हाई ब्लड प्रेसर भएर उसको चाहिँ भ्रष्टाचारको धेरै सम्पत्तिको चाहिँ व्यवस्थापन गर्न सकेर मृत्यु भयो भन्ने समाचारहरू आओस् होइन। अर्को चाहिँ के अरे विदेश भाग्ने भएन भनेर, त्यस्तो तिनवटा मध्ये कुनै एउटा हुनु पऱ्यो। होइन भने के भने एउटा हरि पाण्डे के भन्ने एकजना हुन्थ्यो पोखरातिरको मन्त्री हुनु, मैले भ्रष्टाचार गरेको छु अथवा मैले के अरे ट्याक्स छलेको छु के के भनेर मलाई कारवाही गर्ने भनेर निवेदन हाल्न गएको थियो अरे होइन। त्यस्तो हुनु सबैलाई निवेदन हाल्न लगाएर पोल्छ नि त मान्छेलाई।
पोल्छ पनि कतिलाई त।
भनेपछि एक महिनाभित्रमा भ्रष्टाचार गरेको रकमहरू जम्मा गर्नुहोस्। अख्तियारले पहिले गर्थ्यो हेर्नुहोस्, एकजना मैले एउटा अख्तियार हाम्रो गाउँतिरको मान्छे अख्तियारमा परेको थियो, उसले त्यो भने किन त्यो अख्तियारको एकजना सदस्यले के भन्नु थाहा छ, उसले जति पैसा खाएको हो त्यो पैसा उसले आफूलाई विवेक पुरा गरेर मैले एकपल्ट गल्ती गरेँ, मैले यति पैसा खाएको भने त्यो पैसा राजस्वमा यति नम्बर खातामा जम्मा गर्ने राजस्वमा हामी त्यसलाई मिला गरिदिन्छौँ भने
उदाहरण विष्णु पौडेल छँदैछन् नि, चाराना फिर्ता गरेर अहिले जोगिएर बालुवाटारबाट बचिरहेछन्, अरूले आफै राखे मुद्दा दाइरहेछन्।
तर फिर्ता गरेर उसले फिर्ता गरिदिएकोले उसको त्यो विशेष त्यो अधिकार रहेछ क्या त्यो अख्तियारमा हेर्नुहोस् है। हो त्यसो गरे पनि हुन्छ। अब त्यो कसले कसले गर्नु थाहा यहाँ त हेर्नुहोस् न, राजेन्द्र लिङ्देनले के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई ठग भन्दैछन् हेर्नुहोस्।
भनिदिए ब्याङ्क ठगले राजा फर्काउँछ भन्ने अभिव्यक्ति दिए, यो कस्तो कुरा हो
अब ठग ब्याङ्क, अब ब्याङ्कले पो उसलाई ठगेको छ त, के ब्याङ्कले आफ्नो मनपर्ने ब्याज बढाउनु पाउँछ? त्यो चाहिँ बोल्दैन राजेन्द्र लिङ्देन। हेर्नुहोस् है, ब्याङ्कले ब्याज बढाएकोले बढी ब्याज लियो भने उसले मुद्दा हाले झापा जिल्ला अदालतमा, झापा जिल्ला अदालतले आदेश जारी गरिदियो, ब्याङ्कले बढाएको मुद्दा लिन पाउँदैन, के अरे ब्याज लिन पाउँदैन र त्यो पहिलेको ब्याज पनि के सामामा रूपान्तर गरिदिनु भनेर निर्देशन दियो।
दियो।
त्यो ब्याङ्कलाई
अब अदालतको आदेश विरुद्ध राजेन्द्र लिङ्देनले त बोले
आदेश बोले अनि राजेन्द्र लिङ्देनलाई त मैले भनेको ओहो के रहेछ उनको औकात हेर्दाखेरि त भने, अनि त्यो अर्थसम्म जानकारी राखेँ, उनले 8 अरब ऋण लिने मान्छेलाई ठग भन्दो रहेछन्। अनि मैले भने यिनको पार्टीभित्र 50% केन्द्रीय सदस्यहरू जुन राप्रपाका छन् नि, तिनीहरूको 8 अरबभन्दा बढी ऋण छ। त्यसले थाहा रहेछ, त्यो फ्याक्ट्री खोल्नेहरू, ब्याङ्क खोल्नेहरू तिनीहरूको पार्टीमा छन् नि त पहिलेका भूपहरू, तिनीहरूलाई सोध्नु तपाईँ कति ऋण छ भनेर।
होइन, ब्याङ्कको ऋण लिएर व्यवसाय गर्ने मान्छेलाई ठग भन्न पाइँदैन नि डाक्टर साहब।
त्यसो भए त विनोद चौधरी ठग हो, त्यसो होइन नि त, किन ऊ कति ऋण छ भन्नु त, तर पैसा त छ नि, कमाएको छ नि त, ऋण तिरिरहेको छ, रेगुलर छ भन्ने त्यसलाई ठग भन्न मिलेन। भनेपछि ऋण लिनु मान्छे ऋण लिने ठग हो भन्ने त अनि ब्याङ्क चाहिँ ठग हो भन्नुपर्ने उसले, किन ब्याङ्कले तपाईँले
होइन, गलत धितो लिएर प्रयोग गरेर ब्याङ्कलाई झुक्क्याएर लिएको छ र तिरेन भने पो ठग हो भन्न पाइयो।
हो यहाँ कुरा आयो। अब तपाईँले हेर्नुहोस् त अहिले
तर किन खनिएका हुन् राजेन्द्र लिङ्देन दुर्गा प्रसाईमाथि
सुन, लघु वित्तहरूले लिएको सेवा शुल्क फिर्ता गर भनेर सरकारले अहिले सहमति गरायो, त्यो पैसा फिर्ता भयो, त्यो लघु वित्तले ठगेको हो कि हुन्छ त?
गरायो? हो, दुर्गा प्रसाईं त्यसमा सफल भयो, उनको आन्दोलन सफल भयो त्यसमा।
त्यही त सफल भयो। राष्ट्र ब्याङ्कले केही ब्याङ्कहरूले बढी ब्याज लिइदिएको भने त फिर्ता गर भनेर भन्यो, कतिको खातामा गयो।
तर डाक्टर साहब यो राजेन्द्र लिङ्देन दुर्गा प्रसाईमाथि किन खनिएका हुन्?
त्यही त उनको कि त होइन त्यो त कि त अज्ञानता हो, थाहा नपाएको त्यो ब्याङ्कको बारेमा, कि त रिस हो होइन, कि चाहिँ उसको के भनेदेखि नि म राजा गर्ने मै मात्रै ठेकेदार हुँ, अरू कोही ठेकेदार यहाँ आउनु पर्दैन भन्न खोजेको तिनटै कुरामध्ये कुनै एउटा हो, उसँग भेट्यो भने थाहा हुन्छ किन रिसायो भनेर।
राजाको रिस त्यता पोखिएको हो?
उसले गाली गर्यो भने त तपाईँले, मैले के भने उसले गाली गर्यो भन्दैमा तपाईँ पनि गाली गर्न जाने हो त राष्ट्र एउटा पार्टीको सभापति पो त मन्त्री भइसक्यो, उप प्रधानमन्त्री भनेपछि तपाईँले ब्याङ्कले गरेको के मलाई के लाग्छ भने ब्याङ्कले यिनलाई धेरै चन्दा दियो होला जस्तो कि ब्याङ्कको साउजीहरू हुन्छ नि चुनावमा धेरै चन्दा दियो होला, त्यही ब्याङ्कको पैसामा बोलिरहेको छन् यिनले।
उप प्रधानमन्त्री
नत्र ब्याङ्कले बढी ब्याज लियो भनेर फिर्ता गरेर राष्ट्र ब्याङ्कले भनेछ
होइन, उनी त त्यसरी पैसा लिँदैनन् नि, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्ने मान्छे हुन्।
होइन, त्यो दिने मान्छेले मैले भ्रष्टाचार गरेको दिएको भनेर भन्दैन नि त्यहाँबाट फेरि, त्यही भएर उसलाई थाहा हो, त्यही भएर त अज्ञानता भनेको।
तर अहिले भ्रष्टाचारका सबैभन्दा ठुल्ठुला मुद्दा चाहिँ राप्रपासँगै जोडिएका मान्छेहरूको आइराखेको छ फेरि।
अब त्यही त अनि उसले त्यो हतारमा बोले, जे बोले उसले कस्तो गर्यो भनेदेखि उसको आफ्नो सेयर बजार घटाए। र म के भन्छु, उनले जति भोट पाएको छ नि समानुपातिकमा ती भोटहरू, ती भोटको 50% मान्छे त अब दुर्गा प्रसाईको समर्थक भइसक्यो।
त्यो रिस पोखेका हुन्, त्यही मान्छेले राजनीतिमा हाबी भइदिए दुर्गा प्रसाईं मेरो एजेन्डामा भन्ने हो।
हो त्यही मान्छेको रिस, त्यो रिस फोके भन्दा पनि यिनी के रहेछ भने ब्याङ्कका दलालहरूसँग, ब्याङ्कर्सहरूसँग साँठगाँठ गरेर पैसा खाएरै बोलेको रहेछ होला। नत्र ब्याङ्क, नत्र राष्ट्र ब्याङ्कले नै धेरै ब्याज लिएको पैसा फिर्ता गर भनेर कतिले फिर्ता गरे त, फिर्ता लियो त अस्ति दिइ गरिसके, कति ब्याङ्कले फिर्ता गरिदियो त्यो पनि थाहा रहन्छ यिनलाई।
फिर्ता गरेर भनिरहेछ अहिले त।
अनि मैले के सोचेँ नि, पहिले कहाँ बस चलाउँथेँ अरे भनेर सुनेको, अनि अब त्यो अरबको के अरे ब्याङ्कको कर्जा लिएको सुनेको त तर्सिँदो रहेछ नि क्या, हार्ट एट्याक हुने रहेछ तिनीहरूको त देख्दा त। मैले एकजना के भने हेर्नु, एउटा मान्छेले महिनाको 22 लाख ब्याज तिरेर कति अप्ठ्यारो परेको छ भन्यो भने, एउटा लायन्स क्लबको बैठकमा गएको थिएँ, यहीँ 26 देशको यहाँ ओल्ड उसको हुन्छ नि बैठक थियो उसमा हायत रिजेन्सीमा, म पनि आएको थिएँ होइन। अनि त्यहाँनिर 22 लाख रुपियाँ प्रत्येक महिना ब्याज तिरेर चाहिँ कस्तो बिजोग भएको छ उसको काम गर्न। अनि उहाँले मुसुक्क हाँस्छ कि म त 1.5 करोड महिनाको ब्याज तिर्छु भन्नु क्या, मनेर बसेको डक्टर हुन्थ्यो है लायन्स क्लब, म दङ्ग परेँ क्या। अनि उहाँले मलाई के भन्नु, मैले भने किन म त त्यो थाहा पाएको 22 लाख तिर्ने मान्छेको बिजोग भनेको 1.5 करोड तिर्छु भन्छ हेर्नुहोस् है। अनि 1.5 करोड तिर्ने मान्छे भने त सँगै बसिरहेको छ। अनि के गर्यो उसले, के भन्छ कुनै पनि पैसाको ऋण तिर्दाखेरि त्यो काम चलिरहेको छ भने अब त्यो 1.5 करोड तिर्दाखेरि त 4 करोड फाइदा पनि भइरहेको हुन्छ नि त।
भइरहेछ
अनि त्यो रेगुलर काम भइरहेको छ भने चाहिँ त्यो जति तिर्दा पनि मतलब भएन, काम रोकियो भने चाहिँ फेरि ब्याज तिर्दा अनि बरु माइनस जान्छ। अब त्यो उसको काम रोकिएको हो त्यो त अप्ठ्यारो हो, होइन भने त 22 करोड 22 लाख के म यहाँ 1.5 करोड तिर्दैछु, मलाई केही छैन आनन्द छ, किन मैले 20-25 करोड महिनाको कमाइरहेको छु भनेपछि के हुन्छ त हालत। त्यसै गर्दा यो नै यो यस्ता मान्छेसँग सङ्गत गर हुनु। राप्रपा त्यस्ता मान्छे थुप्रा छन्। अब राप्रपाको त्यो ब्याङ्कबाट ऋण लिनेहरू अथवा ब्याङ्कै सञ्चालन गर्ने जो साउजीहरू छन् उनीहरूले एकपल्ट बोलाएर राजेन्द्र लिङ्गदेनलाई ट्युसन पढाउनु पऱ्यो क्या, ए बाबु यस्तो पो हो, तिमीलाई अहिले थाहा रहन्छ बस चलाएर आएको मान्छे अनि यो धेरै रकमको बारेमा थाहा रहन्छ भन्ने कुरा उसले गरिदियो भने ठिक हुन्थ्यो। नत्र यिनले यो आज बोले भोलि बोले पछि बोले, यिनलाई त पछि सडक छाप हुन्छ नि मान्छे त।
डाक्टर साहब, उनी जेसुकै हुन्, उनी बोले त्यसको प्रतिक्रिया अब दुर्गा प्रसाईले दिइहाल्छन् रियाक्सन, त्यसमा दुई मत छैन। तर जसरी नेताहरू नि यस्तो कच्चापन, कच्चा काम राजनीतिदेखि व्यवहारिक कुरासम्म किन कच्चापन देखाइराखेका छन् भन्ने एउटा त्यो एउटा कच्चापन बाहिर देखियो। अर्को कुरा अब यो कच्चापनले कता लान्छ विषय भन्ने, यो कता लान्छ अब विषय राजनीति कता जान्छ भन्ने कोणबाट छोटकरीमा बताइदिनु न हाम्रो दर्शक श्रोताहरूलाई, अबको राजनीति कता जाने देख्नुहुन्छ तपाईँ
अब होइन, अबको राजनीति त के देखियो भनेदेखि नेपालमा मैले चाहिँ म भन्छु के भने मैले के देखेको छु भने 2+1 को नीति सक्सेस भयो भने नेपाल छिट्टै भारतमा प्रवेश हुन्छ। सन् 2025 सम्ममा त भारतमा लाने भनेर तराई लाने भनेर छँदैछ, किताबै छ,
भन्ने त्यहाँको खुफिया एजेन्सीको तयारी नै हो त्यो।
तयारी छँदैछ। भनेपछि नेपालमा राष्ट्रपति प्रधानमन्त्री भारतका प्रो भारतीयहरूलाई बनाइयो भने छिट्टो यहाँनिर तपाईँले सिक्किमको लेन्दुप दोर्जे जस्तो यहाँनिर जन्मिन्छन् र तिनीहरूले काम गर्छन्, जान्छ 25, 23 2 वर्ष मात्रै बाँकी छ। त्यसैले खबरदार, उनीहरू 2+1 उनीहरूले के गर्दैछन्, हामी 25 त लान्छु भनेकै छौँ तराई, तर चिनलाई ताइवान दिन पाएर सिँगै लान पाए त हुन्थ्यो भन्ने उनीहरूलाई छ। यहाँ लोभ देखाएको छ, हेर्नु तपाईँले भन्नु न, मैले कसो देखाएको छ नि, के लोभ देखाएको छ भने नि, तिब्बतमा पनि युरेनियम छ, नेपालमा पनि युरेनियम छ। त्यो तिब्बत र नेपालको सीमा 17 किलोमिटर फरकमा नेपालमा छ नि त। अनि त्यो भइसकेपछि के भनेदेखि त्यो एउटै त्यसैको एउटै त बाटो हो क्या, त्यो 17 किलोमिटर त नजिकै हो भने खानेको लागि त। अनि अब उसलाई किन अमेरिकाले आएर लैजाला भने पिर, अमेरिकाले लाँदाखेरि नेपालको पनि लैजान्छ, तिब्बतको पनि लैजान्छ भने पिर भयो चाइनालाई। अनि बरु भारत आएदेखि त भारतले आफ्नो नेपालको लैजान्छ, म चाहिँ तिब्बतको म लैजान्छु, अनि मलाई ताइवान पनि भइहाल्छ भनेर उसले चाहिँ आर्थिक देखायो। हाम्रो नेपालमा त एक कति छ तपाईँले हेर्नु भने 2 करोड 3 करोड जनताको हो व्यापार गर्नु, उसले अरब जनताको व्यापार गर्न पाउँछ उसले चिनले उता भारततिर। अनि उसले यहाँको युरेनियम यहाँ 22वटा ठाउँमा त तामा खानी छ अहिले नेपालमा, हेर्नुहोस् 22वटा तामा खानी, त्यो सबै प्रयोग गर्न पाउने पैसै पैसा। भारतले के देख्यो भने भारतले यहाँ हिन्दू धर्म अथवा यहाँनिरको प्रजातन्त्र केही देखेन, यहाँ के देख्यो भने के अरे दाजुभाइको सम्बन्ध, रोटीबेटीको सम्बन्ध केही देखेन, पैसा खानी।
युरेनियम, सुन भने सबै, पेट्रोल सबै देखिन्छ नि, सबै लोपार्न पाइन्छ भनेर उसले लान खोज्यो।
युरेनियम, तामा, सुन यस्तो भयो।
अनि चिनले पनि के गर्यो भने अमेरिका यहाँ बसिरह्यो भने त्यो हामीलाई थाहा छ, तपाईँलाई बताएँ, चिनले तिब्बतको तिब्बतमा नेपालभन्दा महत्त्वपूर्ण खानीहरू छ, तर त्यो महत्त्वपूर्ण खानीहरू चिनले अहिलेसम्म त्यो खनेर ठिक्क पारेको छैन क्या। किनभने म खनेर ठिक्क पारौँला अनि लुटेर अमेरिकाले लैदिएला भनेर उसलाई डर छ फेरि। हेर्नु, जसरी इराकको तेल लगो अमेरिकाले भन्ने छ नि त, त्यस्तै लगिदिएला बरु बरु त्यही मुनि बसिरहोस् भनेर उसले डराइरहेछ। अब नेपालमा आएर त्यो युरेनियम उताको तिब्बतको युरेनियम दाउ देखायो भनेपछि उसलाई टेन्सन भएको छ। भने यो राजनीतिक टेन्सन होइन क्या, यो अर्थको टेन्सन हो। भने अब नेपालले भारतले हामीलाई हेरिदिन्छ भने चितवनमा बेकार हो। त्यो युरेनियम देख्ने भारतको पनि र्याल्चु हुन्छ, चाहे त्यो मोदी हुन् चाहे त्यो योगी हुन्, कोही मतलब छैन। व्यापारीहरूलाई यहाँनिर राजा बनाउन खोज्दैछन्, यसको मतलब के भने व्यापारको सट्टा गर्नु त हो नि। यी सबै कुरा हेर्नु भने के भने हामी एकदम जनतालाई मैले के भने राष्ट्रियताको पक्षमा लाग्ने मान्छे, लिम्पियाधुरा लिपुलेको बारेमा आँखा जुधाएर कुरा गर्न सक्ने मान्छे होइन। तपाईँले हेर्नुभयो भने नेपालको उब्जनीहरूलाई राम्रो मार्केट पर दिनको लागि किसानसँग सँगै लड्न सक्ने मान्छे, पर्यटन व्यवसायलाई अगाडि बढाउने मान्छे, यस्तो मानिसहरूको आवश्यकता यहाँ छ। त्यो पूर्ति 2+1 नीति लागू भयो भने हुन सक्दैन। हामी त के भन्छौँ भने थाहा छ, हामी सिङ्गो नेपाल नै अहिले सिकारी आउँछ, जा मैले भने नि त्यो भारत आउला चिन आउला यस्तो गरेर लैजाला नेपाल भन्दैछु नि, त्यो भनिरहन्छौँ हामी, तर हामीलाई जालमा हालिसकेको छ, भारत र चिन मिलेर जालमा हालिसक्यो यो कुरा। त्यही भएर मैले के भन्छ लास्टमा मेरो उपाय चाहिँ के भनेदेखि नेपालमा 7 सालपछि अमेरिकनहरूको उपस्थिति राम्रोसँग नभइदिएको भए नेपाल अस्ति नै सिक्किम भइसक्थ्यो। अहिले पनि हामीले नेपाललाई 2 ढुङ्गा बिचको तरुल होइन, 3 ढुङ्गा बिचको तरुलै बनाइराख्यौँ भने नेपाल स्वतन्त्र रहिरहन्छ। होइन भनेदेखि जब 2+1 को नीति यहाँ सक्रिय भएर लागू हुन्छ त्यसपछि हामी गयौँ भन्ने बुझे हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।